यो संविधान र व्यवस्था कसले ल्यायो? अपराधीले। अपराधका आधारमा राजनीति हुन्छ नेपालमा। अपराध सबभन्दा ठुलो समस्या, अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरण दुइटै छ नेपालमा। यो जबसम्म उन्मूलन हुँदैन, यहाँ चाहिँ तपाईँको कृष्णजी आएर प्रधानमन्त्री बनाइदिनुहोस्, केही हुनेवाला छैन। व्यवस्थै त्यस्तो छ, बनाउँदै बनावट संविधानको बनावट त्यस्तो छ। सबभन्दा ठुला भ्रष्टाचारले अख्तियारका हाकिम नियुक्ति गर्छन्, अनि त्यो सबभन्दा ठुला भ्रष्टाचारलाई अख्तियारको प्रमुखले कारवाही गर्छ। महिला 10वटा बिहा गर्न दिने काङ्ग्रेस कम्युनिस्टलाई उद्देश्य त देख्नुभयो। त्यसैले म के भन्छु भने यो व्यवस्था रहन्जेली ढुक्क हुनुहोस् तपाईँ, केही हुनेवाला छैन। वर्ष भयो यी नेता 46 सालदेखि छन्, यही शेरबहादुर देउपा, यही केपी शर्मा ओली, यही माधव नेपाल, अनि यसमा थपियो एउटा प्रचण्ड 63 सालबाट। कति वर्ष भयो? करिब करिब 20 वर्ष भएन। के पायौँ त नेपाली जनताले? सिङ्गापुर भने, स्विजरल्यान्ड भने, सबलाई रोजगार भने, शिक्षा स्वास्थ्य निःशुल्क भने। नेपाली जनता मूर्ख होइन, आफैले आफैलाई लोपार्नु छ। 17,000 मार्ने नेकपा माओवादी, सुत्या ठाउँमा टाउको काट्ने, अनि अपराधी मिलेर ल्याएको व्यवस्थामा के व्यवस्था गरियो? अपराधलाई संरक्षण गर्ने व्यवस्था गरियो। अहिले हेर्नुहोस् त, व्हाइट बडीमा तपाईँको अख्तियारको प्रमुखको हालत देख्नुभयो नि, कसैलाई मुद्दा लाग्छ? केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले गिरिबन्धु खान पाइँदैन, यो सरकारी जग्गा हो, हिनामिना गर्न पाइँदैन भन्ने फैसला छ, मुद्दा लाग्छ। माधव नेपाललाई ललिता निवासमा 142 72 रोपनी जग्गा खाएको मुद्दा छ। अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको व्यवस्था हो। अनि तपाईँको कोदो रोपेर धान फल्छ, रोप्नुभयो त्यही फल हो। अब तपाईँलाई चित्त बुझेन, हामी नेपाली जनतालाई यो कोदो खान हामी सक्दैनौँ, धान चाहियो भन्ने हो भने कोदो उखेलेर फ्याँक्नु पर्यो, अनि त्यहाँ धान रोप्नु पर्यो। धान पनि बासमती जातको खाने हो भने बासमती जातको रोप्नु पर्यो। नेपाली जनता अपराध नभइकन भोट हाल्दैन। हुँदै हुँदै रेशम चौधरीले पनि 7जना प्रहरी मारेपछि घटटट भोट हालिदियो, 7-8 सिट आयो। लोग्ने र स्वास्नीको झगडा छ। कोही अपराध नगर्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे, ज्यान नमार्ने मान्छेलाई नेपाली जनताले भोट हाल्छ? हाल्दैन। अनि जे गर्न भोट हाल्नुभयो त्यही गरिराखेको छ त किन गुनासो तपाईँलाई? छोरी ज्वाइँलाई दिएपछि के गर्छ थाहा छैन, अनि किन गुनासो त? अपराधीलाई भोट हालेपछि अपराध गर्छ। कहिले ललिता निवास खान्छ, कहिले क्यान्टोनमेन्ट खान्छ, कहिले गिरिबन्धु खान्छ, कहिले बहुविवाह बनाउने ऐन ल्याउँछ। उनीहरूका कार्यकर्ता फँसिया होला नि, नेतैका होला नि त। यस्तो कुरो आउँदो चुनावदेखि एउटा काम गरिदिनु होला। म पैसा नखानुहोस् भन्दिनँ, उनीहरूका बाउका घडेरी बेचिया पैसा होइन, देशै बेचिया पैसा हो। खोजी खोजी पैसा खानुहोस्। अहिले भैरवामा चुनाव हुँदैछ, एमालेको पनि खानुहोस्, काङ्ग्रेसको पनि खानुहोस्, माओवादीको पनि खानुहोस्, स्वतन्त्रको पनि खानुहोस्, सहकारीका पैसा छन्। तर भोट हाल्ने बेलामा त्यो गोप्य ठाउँमा कसैले देख्दैन, जसले पैसा खर्च गर्दैन र जसले प्रचार गर्दैन त्यसलाई भोट हाल्नुहोस् त, अनि जम्मै समस्या समाधान हुँदैन। मासु चिउरा र रक्सीमा भोट हाल्ने, अपराधीलाई भोट हाल्ने, अपराधीलाई नेता मान्ने, त्यसलाई जुलुस लाउने, अनि अपराध नभए के हुन्छ त? सुशासन हुन्छ? स्याउ खानलाई त स्याउ रोप्नु पर्यो नि त, त्यो कारणले रोपेर त स्याउ खान पाइँदैन। नकाब उपाएपछि जम्मै देखिन्छ। काङ्ग्रेसका नकाब, एमालेका नकाब, माओवादीका नकाब पहिले उतारौँ हामी नेपाली जनताले। प्रश्न गर्न थालौँ, के भयो तिमीले के गर्यौ? जबसम्म हामी आफ्नो अम्लो ठड्याउँदैनौँ, बोल्दैनौँ, यी अपराधीले बिस्तार बिस्तार लगेर यो देश सिक्किम बनाइदिन्छन्। यो नजानेर यो गरेको होइन, जानी जानी गर्दैछ। त्यसैले मेरो पत्रकार महोदयलाई अनुरोध छ, पार्टीभन्दा माथि उठौँ। भोलि यो देश रहेन भने तपाईँका पत्रकार रहँदैनन्, चटर्जी र बनर्जी आउँछन्, तपाईँ भर्याङ बोक्ने मात्रै हुनुहुन्छ। देश बाहिर तपाईँ पत्रकार हुनुभएको छ। यो देश रहेन भने म वकिल हुन्न, चटर्जी र बनर्जी आउँछन् वकालत गर्न, म तिनीहरूको झोला बोक्ने हुन्छु। सम्पूर्ण देशवासीलाई भन्छु, अब एकताल कम्मर कस्ने दिन आयो। हामी नेपाली पनि हुँदैनौँ, भ्रष्टाचारले सिद्ध्याउँछन्, यही पैसा लगेर जनतालाई भोट दिएर पैसा भोट किनेर आउँछन्। एक भोटको 20,000सम्म दिन्छन्। उसका बाउको घडेरी बेचे होइन, घर बेचे होइन, यही देश बेचे पैसा बाँड्नलाई के गाह्रो छ? त्यसैले प्रणालीबाट केही पनि हुँदैन। यो प्रणालीको विरुद्धमा जबसम्म नेपाली जनता जाँदैन, योभन्दा त 47 सालको संविधान 1000 गुणा राम्रो संविधान। त्यो संविधान हुँदा 10-11 जना मन्त्रीलाई मुद्दा लाग्यो।
कानुन ल्याउने भनेर जसरी हल्ला चलाइयो यसको चौतर्फी रूपमा हामीले प्रतिवाद गर्नुपर्छ। मैले आज तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सञ्चार जगतलाई, सञ्चार क्षेत्रलाई, अब हामीले एउटा अभियान सुरु गरौँ। जबसम्म आधिकारिक रूपमा सरकारले यो खारेजको घोषणा गर्दैन तबसम्म मिडियाले राष्ट्रिय एजेन्डा बनाऊ। ततै गलत हो, यस्तो काम लोकतान्त्रिक मुलुकमा राज्यमा हुनै सक्दैन।
लोकतन्त्र भनेपछि त सब गजब हुन्छ, सिङ्गापुर हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, स्विजरल्यान्ड हुन्छ। राजाले गर्दाखेरि विकास हुन दिएन, न्याय हुन दिएन भन्नुहुन्थ्यो। अहिले
आज सहकारी पीडित फेरि एक्लो भएको छ, एक्लो बनाइएको छ, समस्या समाधान पनि गरिएको छैन। सहकारी पीडितलाई एक्लो एउटा चाहिँ उसमा लगेर राखिएको छ, एउटा छायामा लगेर राख्न खोजिएको छ। त्यो भएको हुनाले हिजो जो जो मान्छेहरू सरकार आज सरकारमा भएका मानिसहरू जो जो हिजो प्रतिपक्षमा हुँदा सहकारी पीडितसँग जुन किसिमको कोर्डिनेसन उहाँले गर्नुभएको थियो, आज त्यही किसिमको कोर्डिनेसन भएको हामीले पाएका छैनौँ। अचेल हामीलाई वास्ता गर्नुहुन्न, हाम्रो फोन उठ्दैन, हामीले भनेका कुराहरू उहाँले सुन्नुहुन्न। अचेल हिजो सुन्नुहुन्थ्यो, हिजो उहाँहरूलाई हाम्रो खाँचो थियो, अब आज त आफू सरकारमा आइसक्यो, अब किन चाहियो र? त्यो भएको हुनाले यो हिसाबले सहकारीको बचत फिर्ता हुँदैन। यहाँ हामी मरे पनि मरेरै झुन्डिएर मरे पनि यो सरकारले हेरेको हेरे मात्रै गर्ने भयो। त्यो भएर आज हामी हिजोदेखिबाट चारवटै सहकारीका, पाँचवटै सहकारीका हामी चाहिँ प्रतिनिधि सबै चाहिँ अध्यक्ष, सङ्घर्ष समितिका अध्यक्ष, सञ्चालक समितिका अध्यक्ष सबैजना आएर सबैलाई भेटेर यो कुराहरू राखेका छौँ। अब सरकारले छिटोभन्दा छिटो तिर्नेलाई तिर्ने ठाउँ बनाइदिनु पर्यो, लिनेलाई लिने ठाउँ पनि बनाइदिनु पर्यो। अब मुद्दा अदालतमा छ भन्दैमा यहाँ मान्छे मारेको मारे, बचतकर्ता मारेको मारे गर्न त पाइएन नि त। ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु बराबर हो। आज न्याय पाए पो त्यो न्यायको चाहिँ न्याय, आज न्याय सम्पादन भए पो त्यो आजको न्याय चाहिँ उचित न्याय होला। 2 वर्ष पछाडि गएर न्याय पाएर त के मतलब हो? र अर्को कुरो, न्याय पाउनु र सहकारी पीडितले पैसा फिर्ता पाउनु भनेको छुट्टै छुट्टै विषय हो। न्याय त अदालतले लेखेर न्याय दिएला, त्यो अदालतले कागजमा लेखेर दिएको न्यायमा न्यायभित्र बचतकर्ताको बचत अटाउँछ कि अटाउँदैन, आउँछ कि आउँदैन भन्ने कुरा हो। भोलि न्याय पाइएला, मुद्दा जितिएला, त्यो मुद्दाको जितेको कागजको चाहिँ लगेर सिरानीभित्र लगेर राखेर सुतेर मैले न्याय पाएको अनुभूति मात्रै हुने हो मलाई। मेरो पैसा चाहिँ कहिले फिर्ता हुन्छ? मेरो हातमा पैसा परे पो मैले बचत मेरो फिर्ता भएको अनुभूति भए पो मलाई मेरो न्यायको अनुभूति हुन्छ। त्यो भएको हुनाले न्याय पाउनु र पैसा पाउनु फरक फरक विषयको कुरा हो। त्यो भएको हुनाले यो सरकारले जसरी हुन्छ छिटोभन्दा छिटो कुन कानुन परिमार्जन गर्नुपर्छ, कसरी गर्नुपर्छ, के गरेर गर्नुपर्छ, हामीलाई कुनै पनि पार्टी, कुनै पनि सरकार, कुनै पनि व्यक्ति विशेषसँग कुनै सम्बन्ध छैन। हामीले कसैलाई थुन पनि भन्दैनौँ, कसैलाई छोड पनि भन्दैनौँ। हामीलाई कुनै यो समस्या छैन। हामीलाई केवल नितान्त हाम्रो बचतसँग सम्बन्ध हो। म जस्तै मेरा पछाडि 18,700 पोखराका बचतकर्ता छन्। हामीलाई नितान्त हाम्रो बचतसँग सम्बन्ध हो। भोलिदेखि यो सरकारले बचत फिर्ता गर्ने हो भने हामीलाई अरू कुनै राजनीतिक कुरोमा पनि चासो छैन। जुनसुकै सरकार आओस् जाओस्, यहाँ त अहिले जो थुनिए पनि के नथुनिए पनि के, हामीलाई कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो हामीलाई सरकारमा कुनै गृहमन्त्री गए पनि नभए पनि, भए पनि नभए पनि, प्रधानमन्त्री जोसुकै भए पनि कुनै हर्ष र विस्मात रहने कुरा भएको छैन। किन भन्दा एकबाट अर्को परिवर्तन भएपछि त्यो परिवर्तनपछि आएको मान्छेले कुनै काम गरिदिए पो हामीलाई हर्ष र विस्मात हुन्थ्यो। हिजोको मान्छेले गरेका थिएनन्, हिजो भएका प्रधानमन्त्रीले बचाउनु खोजेका थिए, आज भएका प्रधानमन्त्रीले पैसा फिर्ता गराइदिए पो हामीलाई चाहिँ त्यो कुरोको एउटा चाहिँ उचित न्याय हुन्थ्यो। हामीलाई कुनै हर्ष पनि छैन, केही पनि छैन। त्यो भएको हुनाले हाम्रो पैसा फिर्ता हुनु पर्यो। र पैसा तिर्छु भन्ने मान्छेलाई लिने दिने बचतकर्तालाई यहाँ रोकिराखेका छन्। एउटा प्रतिवादीलाई 20 करोडको चाहिँ बिगो लाइया छ, त्यो 20 करोड तिर्छु भन्ने मान्छेलाई यही सरकारले त अहिले लिन पाउँदैनस् भनेर रोकिरहेको अवस्था छ। त्यसो त गर्न पाइएन नि त, हो कि होइन? मुद्दा किन चलाएको, किन पक्रेको, किन अनुसन्धान गरेको? बचतकर्ताको पैसा फिर्ता गर्ने भनेर होइन। ल अब त्यो मान्छेले बचतकर्ताको पैसा फिर्ता गर्छु भन्यो भने अब यो अदालतमा अहिले यो मुद्दा छ, यो मुद्दाले गर्दा लिन पाइँदैन, अदालतमा अहिले यस्तो मुद्दा छ, साङ्गठिक छ, सम्पत्ति शुद्धिकरण छ, सहकारी ठगी छ, यसले गर्दाखेरि मिलापत्र गर्न पाइँदैन भनेर अड्काउन पाइन्छ? एउटै मुद्दा, एउटै विषयको मुद्दामा कसैलाई सम्पत्ति शुद्धिकरण छ, कसैलाई साङ्गठिक छ, कसैलाई सहकारी ठगी छ। ल ठिक छ, सहकारी ठगी भएकोलाई त मिलापत्र गर्न पाइन्छ भनेर ऐन कानुनमा छ भने त्यही भित्र आएका 10 जना मध्ये 3 जना सहकारी ठगी मात्रै छ भने उनीहरूसँग मिलापत्र गर्ने व्यवस्था छ भने गर्नु नदिने किन? त्यो भएको हुनाले यही सरकारले अहिले यो सरकारको कानुनको गन्जागोलभित्र हाम्रो व्यवस्था अवस्था झनै गन्जागोल भएर हामी झनै ठुला पीडित भएका छौँ। त्यो भएको हुनाले हामीलाई के छ भने छिटोभन्दा छिटो, हामी कुनै राजनीतिक पार्टी व्यक्ति विशेषसँग कुनै सम्बन्ध छैन, हाम्रो कुनै कसैसँग आग्रह पूर्वाग्रह प्रतिशोध केही पनि छैन, केही पनि छैन। हामी नितान्त सहकारी पीडित हौँ। हाम्रो पैसा हामीलाई फिर्ता चाहिएको छ। जसरी हुन्छ तिर्नेलाई तिर्ने ठाउँ दिन पर्यो।
उहाँलाई पनि समझमा आछ यो लोकतन्त्र होइन लुटतन्त्र रहेछ, उहाँ भन्न थाल्नुभयो। यस पछाडिको म अलिकति यसका कथा भन्छु। यो संविधान र व्यवस्था कसले ल्यायो? अपराधीले। किन अपराधी भन्दैछु भन्दा 17,000 मार्ने नेकपा माओवादी बाबुरामको भनाइअनुसार क्यान्टनमेन्टको 34 अरब खाने, एनसेलको 72 अरब खाने, बुढी गण्डकीका 3टा नेताले 3-3 अरब खाने, यो माओवादी। नेपाली काङ्ग्रेस विराटनगरबाट काठमाडौँ ल्याउँदा प्लेनको हाइज्याक गरेर 30 लाख भारू पूर्णिमामा लगेर खानुभयो। अर्कै एकजना संसदीय बोल्दै थिए, नेपाली काङ्ग्रेसका मान्छेले खान पाएन अरे, अनि खान नपाएपछि प्लेन हाइज्याक गरेर जाउलो खाएको अरे। त्यो दुर्गा सुवेदीलाई सोध्नुपर्छ, त्यसबाट जाउलो खाए कि भ्रष्टाचार गरे। अर्को आयो एमाले, सुत्या ठाउँमा टाउको काट्ने। अनि अपराधी मिलेर ल्याएको व्यवस्थामा के व्यवस्था गरियो? अपराधलाई संरक्षण गर्ने व्यवस्था गरियो। अहिले हेर्नुहोस् त, वाइट बडीमा तपाईँको अख्तियारको प्रमुखको हालत देख्नुभयो नि, कसैलाई मुद्दा लाग्छ? केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले गिरिबन्धु खान पाइँदैन, यो सरकारी जग्गा हो, हिनामिना गर्न पाइँदैन भन्ने फैसला छ, मुद्दा लाग्छ? माधव नेपाललाई ललिता निवासमा 142 72 रोपनी जग्गा खाएको मुद्दा छ, मुद्दा चल्छ। अनि जब भुटानी शरणार्थी काण्डमा जब ठुला मान्छेलाई पोल्न थाले, अनि त्यो प्रहरी पनि सरुवा भयो, त्यो थुन्ने न्यायाधीश पनि सरुवा भयो, मुद्दा चल्छ। अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको व्यवस्था हो यो। अनि तपाईँको कोदो रोपेर धान फल्छ, जे रोप्नुभयो त्यही फल हो। अब तपाईँलाई चित्त बुझेन हामी नेपाली जनतालाई, यो कोदो खान हामी सक्दैनौँ, धान चाहियो भन्ने हो भने कोदो उखेलेर फ्याँक्नु पर्यो, अनि त्यहाँ धान रोप्नु पर्यो। धान पनि बासमती जातको खाने हो भने बासमती जातको रोप्नु पर्यो। नेपाली जनता कुन गाई पालो भने बढी दुध दिन्छ थाहा छ, कुन जातको धान रोप्यो भने बढी फल्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, अनि अपराधी रोपेपछि के फल्छ त भन्नुहोस् त? तिते कारेला रोपेर स्याउ फल्छ? फल्दैन। किन नेपाली जनताले तिते कारेला रोपेको त? नेपाली जनता अपराध नभइकन भोट हाल्दैन। हुँदै हुँदै रेशम चौधरीले पनि 7जना प्रहरी मारेपछि घटटट भोट हालिदियो, 7-8 सिट आयो। अहिले लोग्ने र स्वास्नीको झगडा छ। कोही अपराध नगर्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे, ज्यान नमार्ने मान्छेलाई नेपाली जनताले भोट हाल्छ? हाल्दैन। अनि जे गर्न भोट हाल्नुभयो त्यही गरिराखेको छ त किन गुनासो तपाईँलाई? छोरी ज्वाइँलाई दिएपछि के गर्छ थाहा छैन, अनि किन गुनासो त? अपराधीलाई भोट हालेपछि अपराध गर्छ। कहिले ललिता निवास खान्छ, कहिले क्यान्टनमेन्ट खान्छ, कहिले गिरिबन्धु खान्छ, कहिले बहुविवाह बनाउने ऐन ल्याउँछ। उनीहरूका कार्यकर्ता फँसिया होला नि, नेतैका होला नि त त्यस्तो कुरो। यो त नेतातन्त्र हो। नेतातन्त्रमा नेतालाई हट्नु परेन। पहिले केटा र केटीको उमेर 20 वर्षभन्दा बढी फरकमा बिहा गर्न पाइँदैन भन्ने कानुन थियो। नेपाली काङ्ग्रेसका सन्त नेता भट्टराईजीले बिहा गर्नु पर्यो, अनि तिनको र त्यो भट्टराईजीको उमेर 20 वर्षभन्दा फरक रहेछ, अनि 20 वर्ष आएको र हटो, हाम्रै अगाडि छ नि। अनि पञ्चायतले गरेको कुरा त हटाउनु परेन। 34 सालमा पञ्चायतले बहुविवाह गर्न पाउँदैन भन्ने कानुन ल्यायो। अनि यस्तो लोकतन्त्रमा पञ्चायतले बनाएको कानुन पनि राख्ने, या त जम्मैलाई 10वटा बिहा गर्न दिने काङ्ग्रेस कम्युनिस्टलाई। त्यो उद्देश्य त देख्नुभयो। त्यसैले म के भन्छु भने यो व्यवस्था रहन्जेली ढुक्क हुनुहोस् तपाईँ, केही हुनेवाला छैन। कति वर्ष भयो यी नेता 46 सालदेखि छन्, यही शेरबहादुर देउपा, यही केपी शर्मा ओली, यही माधव नेपाल, अनि यसमा थपियो एउटा प्रचण्ड 63 सालबाट। कति वर्ष भयो? करिब करिब 20 वर्ष भएन। के पायौँ त नेपाली जनताले? सिङ्गापुर भने, स्विजरल्यान्ड भने, सबलाई रोजगार भने, शिक्षा स्वास्थ्य निःशुल्क भने। हामी नेपाली जनता मूर्ख होइन, आफैले आफैलाई लोपार्नुहोस्। अब यो बाहेक अर्को कुनै उपाय छैन। लो पार्न सक्नुहुन्न भने भोट हाल्ने हातलाई लोहोराले किच्नुहोस्। किन हाले त भोट? मासु चिउरामा भोट हालेपछि, रक्सीमा र पैसामा भोट हालेपछि के पाउनुहुन्छ तपाईँले? यही पाउनुहुन्छ। अब बरु आउँदो चुनावदेखि एउटा काम गरिदिनु होला। म पैसा नखानुहोस् भन्दिनँ, यिनीहरूका बाउका घडेरी बेचिया पैसा होइन, देशै बेचिया पैसा हो। खोजी खोजी पैसा खानुहोस्। अहिले भैरवामा चुनाव हुँदैछ, एमालेको पनि खानुहोस्, काङ्ग्रेसको पनि खानुहोस्, माओवादीको पनि खानुहोस्, स्वतन्त्रको पनि खानुहोस्, सहकारीका पैसा छन्। तर भोट हाल्ने बेलामा त्यो गोप्य ठाउँमा कसैले देख्दैन, जसले पैसा खर्च गर्दैन र जसले प्रचार गर्दैन त्यसलाई भोट हाल्नुहोस् त, अनि जम्मै समस्या समाधान हुँदैन। मासु चिउरा र रक्सीमा भोट हाल्ने, अपराधीलाई भोट हाल्ने, अपराधीलाई नेता मान्ने, त्यसलाई जुलुस लाउने, अनि अपराध नभए के हुन्छ त? सुशासन हुन्छ? स्याउ खानालाई त स्याउ रोप्नु पर्यो नि त। तिते करेला रोपेर त स्याउ खान पाइँदैन। काहीँ संसारमा देखाइदिनुहोस् मलाई, तिते करेला रोपेर स्याउ फल्याएको छ भने म यो अहिले बोल्न छोडिदिइहाल्छु। तिते करेला रोपेपछि तिते करेलै फल्छ, स्याउ फल्दैन। अपराधीलाई भोट हालेपछि के हुन्छ त? अपराधीलाई नेता बनाएपछि के हुन्छ? अपराध हुन्छ। चाहे जेसुकै होस्, सभ्य समाज होस् असभ्य समाज होस्, अपराध कहीँ पनि गर्न पाइँदैन। अपराधका आधारमा राजनीति हुन्छ नेपालमा। अपराध सबभन्दा ठुलो समस्या अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरण दुइटै छ नेपालमा। यो जबसम्म उन्मूलन हुँदैन, यहाँ चाहिँ तपाईँको कृष्णजी आएर प्रधानमन्त्री बनाइदिनुहोस्, केही हुनेवाला छैन। व्यवस्थै त्यस्तो छ, बनाउँदै बनावट, संविधानको बनावट त्यस्तो छ। सबभन्दा ठुला भ्रष्टाचारले अख्तियारका हाकिम नियुक्ति गर्छन्, अनि त्यो सबभन्दा ठुला भ्रष्टाचारलाई त्यो अख्तियारको प्रमुखले कारवाही गर्छ। आफू नियुक्ति गर्ने मान्छेलाई, आफूलाई जागिर दिने मान्छेलाई, त्यो जागिर दिने मान्छेलाई भएको भए माधव नेपाललाई किन ललिता निवासमा मुद्दा हालेन? केपी शर्मा ओलीलाई गिरिबन्धुमा किन मुद्दा हालेन? अनि महाकालीमा 51 सालमा अहिलेका प्रधानमन्त्रीले बोल्दा के भन्नु हो? अब महाकाली नदी भारतलाई बुझाएपछि पश्चिमबाट सूर्योदय हुन्छ। अब दुःखका दिन गए, 1 खरब 21 अरब आउँछ। हामी कसैसित हिम्मत छ? पत्रकारसँग पनि हिम्मत छ? त्यो 1 खरब 21 अरब खोइ हामी माग्न सक्छौँ? हामी आफै भाट भएपछि गर्नुहुन्छ कि? तपाईँहरूका पत्रकार पनि काङ्ग्रेस पत्रकार छन्, कम्युनिस्ट पत्रकार छन्, माओवादी पत्रकार छन्। माओवादी पत्रकारले प्रचण्डले खायो भन्नै मिल्दैन, दिशा प्रसादी हुन्छ। काङ्ग्रेस पत्रकारले शेरबहादुर नेपाल देउपाले भ्रष्टाचार गरौँ भन्नै हुँदैन, उसको दिशा प्रसादी हुन्छ। अनि एमाले पत्रकार र एमाले बुद्धिजीवीलाई केपी शर्मा ओलीले भ्रष्टाचार गरौँ भन्ने लेख्नै पाइँदैन, उसको दिशा प्रसादी हुन्छ। के गर्नुहुन्छ त? अर्को केही विकल्प छ? त्यसैले म त देख्छु यो 12 बुँदे दिल्ली सम्झौता, त्यसले बनाएको संविधान टोटल रूपमा असफल भयो। यो देश रहँदैन। यसरी यसरी नै बिदा गर्छन्। 46 सालमा प्रति नेपाली 8,000 ऋण थियो, अहिले त्यो ऋण 95,000 पुग्यो। 160-80वटा उद्योग बेचेर खाए। पुष्पकमल दाहालले 160वटा ब्याङ्क लुटेर खायो। हामी हिम्मत गर्छौँ पैसा कहाँ छ भनेर ब्याङ्क लुट्न पाइन्छ? जनताका फुली र बुलाकी लुटेर खान पाइन्छ? तर हामी भोट त्यसैले हाल्छौँ। महान नेता सिधै चाहिँ उसबाट आएको, माओ आएको छ, लेनिन आएको छ, स्टालिन आएको छ, अनि गान्धी पनि आउँछ। त्यसैले म भन्छु यो प्रणाली हामी नेपाली जनताको दोष छ। हामीहरूले गाईको गोबर र भाइको गोबर छुट्याउन सकेनौँ। दुईटा त गोबर त दुइटैको गोबरै हो, तर गाईको गोबरले ओछ्यान के अरे भुइँ पुस उ गर्नुहुन्छ, पोत्नुहुन्छ। भाइको गोबर छुनै हुँदैन। हामी दुइटै र गोबर एउटै ठाउँमा राख्यौँ। त्यो समस्या जम्मै यही हो। त्यसैले म तपाईँहरूलाई निवेदन गर्छु, अब यसलाई औषधि खुवाएर निको हुँदैन। यो औषधिभन्दा बाहिरको रोग लागिसक्यो। अब यसलाई अपरेसनमा लानुपर्छ। अपरेसनमा यो देशमा 1000 मान्छे थुनेपछि मात्रै कल्याण हुन्छ। तर जम्मै अपराधी संसदमा छन्, अपराधीलाई भोट हाल्छन्। अहिले त राज्य महाकाली बेच्नेले क्याप्चर गरेको छ। हिजो महाकाली बेच्दा सभामुख हुने अहिले राष्ट्रपति हुनुहुन्छ। हिजो महाकाली प्रतिपक्ष दलको 1 खरब 21 अरब हुने अहिले प्रधानमन्त्री हुनुहुन्छ। हिजो महाकालीमा एमालेमा निर्णायक मत दिने सभामुख हुनुहुन्छ। राप्रपाको संसद हुनुहुन्छ पशुपति शमशेर, हिजो जलस्रोत मन्त्री हुनुहुन्थ्यो। प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले देश बुझाइदिनु भयो महाकाली। अहिले पनि उहाँको घर भन्नुहुन्छ भने महाकाली सन्धि हामीहरूले गजब गऱ्यौँ। के भयो त गजब? एक थोपो आयो? आएन। त्यसैले म भन्छु हामी जम्मैले सोचौँ है, नकाब उतारौँ पहिले, नकाब उतारेपछि जम्मै देखिन्छ। काङ्ग्रेसका नकाब, एमालेका नकाब, माओवादीका नकाब पहिले उतारौँ। हामी नेपाली जनताले प्रश्न गर्न थालौँ, के भयो तिमीले के गर्यौ? जबसम्म हामी आफ्नो अम्लो ठड्याउँदैनौँ, बोल्दैनौँ, यी अपराधीले बिस्तार बिस्तार लगेर यो देश सिक्किम बनाइदिन्छन्। यो नजानेर यो गरेको होइन, जानी जानी गर्दैछन्। त्यसैले मेरो पत्रकार महोदयलाई अनुरोध छ, पार्टीभन्दा माथि उठौँ। भोलि यो देश रहेन भने तपाईँका पत्रकार रहँदैनन्, चटर्जी र बनर्जी आउँछन्, तपाईँ भर्याङ बोक्ने मात्रै हुनुहुन्छ। यो देश भएर तपाईँ पत्रकार हुनुभएको छ। यो देश रहेन भने म वकिल हुन्न, चटर्जी र बनर्जी आउँछन् वकालत गर्न, म तिनीहरूको झोला बोक्ने हुन्छु। त्यसैले सोच्नुहोस् है, लहै लहैमा नहिँडौँ। अलिअलि काङ्ग्रेस र कम्युनिस्टले माओवादीले अलिअलि दिन्छन् होला तपाईँलाई दाना पानी, तर देश गएपछि जम्मै थोक जान्छ। पहिले देश राख्ने काम गरौँ। राम्रो भएको भए म विरोध गर्ने थिइनँ, भयो त राम्रो। दिनेश त्रिपाठीले विरोध गर्न थाले। सबभन्दा बढी लोकतन्त्रवादी को थियो? दिनेश त्रिपाठी। अहिलेको भाषा हेर्नुहोस् त उनको। त्यसैले म अनुरोध गर्छु, सम्पूर्ण देशवासीलाई भन्छु, अब एकताल कम्मर कस्ने दिन आयो। नभए हामी नेपाली पनि हुँदैनौँ, भ्रष्टाचारले सिद्ध्याउँछन्, यही पैसा लगाएर जनतालाई भोट दिएर पैसा भोट किनेर आउँछन्। एक भोटको 20,000सम्म दिन्छन्। उसका बाउको घडेरी बेचे होइन, घर बेचे होइन, यही देश बेचे पैसा बाँड्नलाई के गाह्रो छ? त्यसैले यो प्रणालीबाट केही पनि हुँदैन। यो प्रणालीको विरुद्धमा जबसम्म नेपाली जनता जाँदैन, योभन्दा त 47 सालको संविधान 1000 गुणा राम्रो संविधान। त्यो संविधान हुँदा 10-11 जना मन्त्रीलाई मुद्दा लाग्यो, ठहरो। खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, के एकजना गुप्ता, एक दर्जन आइजिपीलाई मुद्दा लाग्यो। 63 साल पछाडि किन मुद्दा लाग्दैन? भ्रष्टाचार छैन, छ भ्रष्टाचार, तर बनाएको छ, क्याप्चर गरेको छ राज्य। अख्तियार दुरुपयोगले मन्त्री परिषदको निर्णयको काम गर्न पाउँदैन, अनुसन्धान गर्न पाउँदैन भन्ने कानुन बनाएको छ। अहिले पत्र पत्रिकामा कान्तिपुरमा देख्नुभएको छ, पासपोर्ट छपाई, नेपालमै मुद्रण प्रेस छ, पैसा हालेर किनेको छ। 5 वर्षको काङ्ग्रेस र एमाले भ्रष्टाचार गरेका छन्, पत्र पत्रिकामा छ्यापछ्याप्ती छ, अदालतमा मुद्दा दर्ता गर्न जाँदा दर्ता हुँदैन। त्यसैले अपराधीले राज्य क्याप्चर गरेका छन्। अपराधी बाहेक काहीँ पनि ठेक्का पनि पाइँदैन, मुद्दा पनि दर्ता हुँदैन, उनीहरूको पूर्वमा मुद्दा पनि लाग्दैन। यसको विरुद्धमा जनता आन्दोलन बाहेक कुनै विकल्प छैन भन्दै यो कार्यक्रम गरिदिनु भयो, आयोजकले बोलाइदिनु भयो र बोल्न दिनुभयो, त्यसका लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
त्यसपछि विभिन्न खालका माफियाको विरुद्ध लड्दाखेरि प्रतिबन्ध लाग्यो। त अहिले तपाईँ पार्टी सदस्य हुन्छ भन्दा नि पार्टी कमिटीले निर्णय गरेर प्रतिबन्ध लाउने भने त त्यो त एउटा सानो फाँसीवादको चित्र हो नि। त्यो प्रतिस्पर्धा पनि गर्न तयार नहुने, आफ्नो कुरा पनि भन्न नपाइने होइन, आफ्नो कुरामा पनि सन्तुष्टि दिन नसक्ने, अर्काको मुख थुन्न खोज्ने जबरजस्त जो खालको देखिन्छ नि। त्यसैले यी सबै सिम्टमहरू के हुन्, त्यो कुनै अमुक व्यक्तिलाई मैले भनेको होइन, त त्यो जानै पर्छ त्यता। त्यसैले कुरा के देखिन्छ भने आज एउटा भयङ्कर ठुलो कन्ट्राडिक्सन छ, अन्तर्विरोध छ। नेपाली जनता र दलाल पुँजीवादी सत्ताको बिचमा चाहिँ अन्तर्विरोध छ। त्यो अन्तर्विरोधलाई समाधान होइन जनवादले गर्ला त्यो एउटा कुरा, तर आज गर्ने कुरा के हो भने समाजवादले गर्ने हो, तर समाजवाद पनि 20औं शताब्दीको समाजवादले होइन, 21औं शताब्दीको समाजवादले गर्नुपर्छ। त्यसलाई नामाकरण तपाईँले कम्युनिस्ट समाजवाद भन्नुहोस् या अर्को भन्नुहोस्, होइन, त्यो छुट्टै कुरा हो। तर हाम्रो भनाइ के छ भन्नुहुन्छ भने त्यसको नेतृत्व चाहिँ कम्युनिस्टहरूले गर्नुपर्छ, तर त्यसमा जनताको ठुलो विशाल सहभागिता चाहिन्छ हामीलाई। यो हामीले चाहिँ गर्न सकेनौँ भने के देखिन्छ भने रेभोल्युसन आकाङ्क्षाको विषय मात्रै हुन्छ कि। अहिले हामी के दुईवटा प्रवृत्ति, कम्युनिस्ट आन्दोलनमा हामी दुईवटा प्रवृत्तिमा सचेत हुनुपर्छ होइन। एउटा तपाईँको भाग्ने प्रवृत्तिबाट, एउटा समर्पण गर्ने प्रवृत्ति, अथवा के अरे एउटा जडतामा के अल्झिने के, एउटा कोठाबाट बाहिर आउन नसक्ने, एउटा अहिलेको समयलाई परिवर्तनलाई पक्र्न नसक्ने, अर्को तपाईँको विरोधीहरूलाई सत्तालाई तपाईँ भयानक शक्तिको रूपमा देखेर पुछर सेपेर भाग्ने के, यो दुइटै कुरा गलत हो। हामीले धेरै नै गम्भीरतापूर्वक हेर्नुपर्छ। अहिलेको समस्यालाई निदान गर्न सकिन्छ, समाधान गर्न सकिन्छ, नेपाली जनतामा भन्नुपर्छ। त्यसको लागि नेपालको कम्युनिस्ट आन्दोलनको ठुलो ग्याप के हो भने सिद्धान्त र व्यवहारको बिचको खाडल छ। ठुला ठुला कुरा गर्ने, पैसा लुकाउने के, यो एउटा समस्या हो कम्युनिस्टहरूको होइन। पार्टीको पैसा खाने, भाग्ने होइन, या लुकाउने, त्यसपछि गएर त ठुला कुरा गर्ने, अनि सर्वहाराकरणको कुरा गर्ने, अनि आफ्नो पालो आयो भने लुकाउने, यो त घटिया प्रवृत्ति हो नि त। त्यसैले हामी के देख्छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, कम्युनिस्ट आन्दोलनलाई आदर्शीकरण गर्ने हो भने ठुल्ठुला बहसको बिचबाट जान तयार हुनैपर्छ। हामी भन्छौँ नि, हामी मालिक हुनको लागि क्रान्तिको कुरा गर्दै छैनौँ, हामी तपाईँको जनताको सेवा गर्नको लागि क्रान्तिको कुरा गर्दैछौँ। हामी एक छाक खानको लागि कुनै त्यस्तो तपाईँ करप्सन गर्नुको हामी क्रान्ति गर्दै छैनौँ होइन। हामीलाई तपाईँको कुनै राज्यको पैसा चाहिँदैन नि, राज्यको पैसा जनताको पैसा हामीलाई चाहिँदैन होइन, जरुरी छैन। हामी बाँच्न आफै योग्य छौँ नि होइन, आफ्नै श्रममा, आफ्नै मेहनतमा, आफ्नै विवेकमा योग्य छौँ हामी। त्यसैले त समाजवाद भनेका छौँ। यदि नेपाली जनताले तपाईँ हामीलाई साथ दिए भने के पैसा हामी अमेरिकाबाट लिएर चाहिँ मागेरै बाँच्ने हो? के समाजवाद आयो भने तपाईँको चाहिँ साम्राज्यवादीहरूको ठुल्ठुला तपाईँको चाहिँ केन्द्रहरूबाट चल्ने हो? यो होइन नि। नेपाली जनतासँग त्यो क्षमता छ, नेपालका युवाहरूसँग त्यो क्षमता छ, अनुसन्धानको, वैज्ञानिकको होइन, उद्योगको, अर्थतन्त्रको क्षमता छ। त्यो क्षमता तित्तर बित्तर भएको छ र अहिले पुँजीपतिहरूको सेवा गर्ने साधनमा बदलिएको छ। हाम्रा सारा क्षमताहरू के भएका छन् भने आफ्नो आत्मनिर्भरताको र समृद्धिको लागि होइन कि अरू कुनै मान्छेलाई समृद्ध बनाउन र सेवा गर्नको लागि प्रयोग दुरुपयोग भएका छन्। हामीलाई भ्रम पारिएको छ। नेपाली युवाहरूलाई केही गर्न सकिँदैन भने भयङ्कर ठुलो भ्रम पारेर होइन दोहन गरेको छ कि युवा वैज्ञानिकहरूको युवा क्षमताहरू त अहिले लुट मचाइएको छ। यथार्थ त यो हो नि। त्यसैले यो कुरालाई हामीले तोड्नुपर्छ। त्यस कारण रेभोल्युसन आफैभित्रबाट क्रान्ति, आफैमा रूपान्तरण, सँगसँगै तपाईँको चाहिँ सिद्धान्त र व्यवहारमा आएका ठुला अहिले पछिल्लो कुनै बेला हाम्रो सिटी कमिसन हाम्रो छलफल पनि हुन्छ, उहाँहरूको बारेमा सिद्धान्तको महत्त्व जति थियो नि अहिले पनि छ, सिद्धान्तको महत्त्व घट्दैन। तर आज नेपाली जनताले हेर्न खोजेको कम्युनिस्ट आन्दोलन भनेको प्रयोग व्यवहारको हो। अब आजित भएको के सिद्धान्तबाट सिद्धान्तमा घुमिने या सिद्धान्तको नसा पिएर सिद्धान्तमै ढल्ने, योबाट मान्छेहरू सन्तुष्ट छैन। सिद्धान्तबाट मान्छेले आफ्नै परिवारलाई कसरी चलाएको छ त्यो हेर्न चाहिरहेको छ मान्छेले। नेताको परिवार कसरी चलेको छ, आफू बसेको टोल कसरी चलेको छ, आफ्नो वरिपरि जनतालाई के भन्छ नेताले होइन, देशलाई के भनिराखेको छ, पार्टीलाई कसरी चलाएको छ, यो तपाईँको हेर्दा तपाईँ होइन, यो एउटा सार्वजनिक मामिला हो क्या, यो एकदमै ठुलो मामिला हो, यो हामीले आँट गर्नुपर्छ। त्यसैले कुरा के सकिँदैन भनेर हामीले छोडेर हिँड्नु हुँदैन, सक्नुपर्छ हामीले। सक्दैनौँ भने भोलि सत्ता आए पनि सक्दैनौँ। अहिले कैयौँ मान्छेले के तर्क गर्छन् भने बिचका कम्युनिस्टहरू जो संसदमा पुगे उनीहरू बिग्रे त संसदमा गएर बिग्रेको होइन, यो तपाईँ मान्नु होला, संसदको कारणले बिग्रेको होइन, नेताभित्रको रूपान्तरणको अभावले बिग्रेको हो, नेताभित्रको दृष्टिकोणको कारणले बिग्रेको हो नि। के तपाईँको नेपालमा मात्रै छ समस्या? माओको पालामा थिएन? 3 खराबी र 5 अछाक्ले भन्ने कुरा तपाईँले पढ्नु पाउनु भएको छैन? क्रान्ति गरेको 2-3 वर्षमा माओले ठुलो एउटा भ्रष्टाचार विरोधी अभियान चलाउनु पर्यो, पार्टीभित्र ठगे मान्छेहरूले होइन, दुईवटा स्वासिन बिहा नगर्ने त कमान्डरै भएन। यस्तो भयो नि त चाइनामा पनि, तपाईँले हेर्नुभएको छ चाइनामा नेताहरू सहर पसेपछि होइन गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, नयाँ पुरानालाई छोडेर के बन्दुक बोकेका लडेका परिवारहरूलाई छोडेर नयाँ नयाँ गरे नि त्यहाँ पनि पार्टीको पैसा लुकाउने। तर माओ लिडरसिप ठिक भएपछि सत्तामै भएर पनि रेभोल्युसन भयो नि त, हुन्छ नि। आज सिजिपिङले पनि एउटा प्रयत्न त गरिराख्नु भएको छ नि, भर्खरै तपाईँहरूले हेर्नु भएन, अर्थमन्त्री के अरे परराष्ट्र मन्त्री जस्तो शक्तिशाली मान्छे होइन, रक्षा मन्त्री जस्तो शक्तिशाली मान्छे करप्सनको केसमा चाहिँ कारबाहीमा पऱ्यो नि। त्यस कारण कुरा के देखिन्छ, हुन्छ त्यो, तर के हो भने मान्छे बिग्रिने कि नबिग्रिने सुविधा पाएर होइन, कुनै ठाउँमा गएर होइन कि। तपाईँ काठमाडौँ जाने बित्तिकै सहर पस्या मान्छे बिग्रिन्छन्, यो गलत भाष्य हो। या तपाईँ कुनै ठाउँमा मौकामा कुनै पदमा जानुभयो भने बिग्रिने, त्यो गलत कुरा हो होइन। हो, त्यसलाई कसरी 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 सरल बनाउने, यी सबै कुराहरू छ नि। त्यसैले के हामी तपाईँको भोलि बिहान जनवादी सत्ताको, समाजवादी सत्ताको प्रमुख भयौँ भने, या तपाईँ हामीले जिम्मा पायौँ भने, तपाईँ हामी कार्यकर्ताहरूले गाउँदेखि केन्द्रसम्म हाँक्ने पायौँ भने हामी सुविधाबाट बिग्रिन्छौँ कि हामीलाई दुई चार पैसाले हामीलाई चाहिँ विचलित गर्छ? त्यसैले यो होइन, यो दृष्टिकोणको कुरा हो। एउटा कम्युनिस्ट दृष्टिकोण कस्तो हो, कसरी गर्नुपर्छ, यो धेरै ठुलो बहस छ। त्यसैले हामी के देख्छौँ भने एउटा बहस नेपालमा जरुरी छ, भइराखेको छ, यो राम्रो कुरा हो। यी किताबले पनि त्यो बहसलाई अवश्य मद्दत गर्छन्।
होइन? र हामीले भने समाजवाद तपाईँको चाहिँ एउटा सर्वहारा अधिनायकत्व भएको समाजवाद आजको विश्वमा सम्भव छ? एउटै दलले शासन गर्ने, अधिनायकत्व प्रयोग गर्ने नेपालमा त्यो क्रान्ति र त्यो व्यवस्था सम्भव छ अहिले? नेपाली समाजमा एकात्मक व्यवस्था तपाईँको काठमाडौँ केन्द्रबाट एउटै ढङ्गले चलाउने व्यवस्था सम्भव छ? अहिले मान्छेले सङ्घीयताको विरोध गर्छन्। सङ्घीयता त हामी के देख्छौँ भन्दाखेरि त्यसलाई जनवादी टाइपको सङ्घीयता हुनु पर्यो, समाजवादी टाइपको हुनु पर्यो नि। त्यसले कसलाई डिस्टर्ब गर्छ? मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नु भएन, जब मान्छे हरेक मान्छे स्वतन्त्र हुनेछ त्यसपछि सामूहिक स्वतन्त्रता सुनिश्चित हुनेछ। जब सबै मान्छे सामूहिक ढङ्गले स्वतन्त्रताको अनुभूति गर्नेछन्, सबै मान्छे मुक्त भएको अनुभूति गर्नेछ। कम्युनिस्ट घोषणापत्र होइन यो, एक्लै एक्लै सम्भव छैन। त्यसैले कुरा के हो कमरेडहरू भन्नुहुन्छ भने हामीले ठुल्ठुला बहसको बिचबाट परिकल्पना गर्नै पर्छ। आजको यो तपाईँको यहाँ पुगेको विश्वमा चाहिँ रेभोल्युसन कसरी गर्ने, कसरी ठिक गर्न सकिन्छ, कसरी दलालहरूलाई एक के नेपालका दलालहरूलाई जनताले समर्थन गर्छन्? के तपाईँको जनता, श्रमिक जनता यहाँका यत्रो लाखौँ लाख युवाहरूलाई चाहिँ अहिलेको यत्रो कटु यथार्थ भन्छु म चाहिँ, दुःखपूर्ण, पीडापूर्ण, हिंताले ग्रस्त नेपाली समाज, शिर ठाडो पनि पार्न नसक्ने यस्तो भइसक्यो नेपाली। भन्नुहोस् न, विदेशमा गएर सबभन्दा बढी चुटाइ खाने नेपाली होइन? तपाईँहरूलाई मैले एउटा रिपोर्ट पनि राखेको थिएँ, एयरपोर्टमा अरू देशको युवाहरूलाई तपाईँको सजिलै जान दिन्छ अरे, नेपालको दिदीबहिनीलाई नाङ्गै बनाएर पनि चित्त बुझ्दैन उनीहरूलाई। ह्युमिलेट भएको छ नि नेपाली युवाहरू। होला दुःख त हुन्छ, तर ह्युमिलेसन ठिक कुरा होइन कि, ह्युमिलेसनले विसर्जन गर्छ। त्यसैले यस्तो ठाउँमा पुगेको समाजमा भोलि हुने क्रान्तिको होइन, आज चाहिएको छ। नेपालमा आजका दिनहरूमा हाँक्ने क्रान्ति चाहिरहेको छ। मान्छेलाई आशावादी बनाउने, यो वर्ष के, अर्को वर्ष के, चुनाव आउँदा के, नहुँदा के, हुँदा के, यो सबै जवाफ हामीले दिनुपर्छ। बनी बनाऊ कागजका पान्नाहरूको जवाफले समाज हाँकिनेवाला छैन। यो महिना कस्तो क्रान्ति, अर्को आउँदो तपाईँको दसैँ तिहारपछि कस्तो क्रान्ति, के समस्या होइन? त्यो हामी एउटा उदाहरण देख्छौँ नि, एमसिसी किन फर्केर आयो? अनौठो कुरा होइन यो। सबै संसारभरिका एमसिसीहरूलाई डोनाल्ड ट्रम्पले खारिज गरे, तर नेपालमा फर्केर आइरहेको छ क्या अहिले। किन आयो? यो तपाईँको चाहिँ ठुलो हाम्रो च्यालेन्ज होइन। त्यसकारण हामी के देख्दैछौँ भन्नु छ भने हेर्नुहोस्, एउटा बहसको बिचबाट जाने, तर देशलाई निकास हामीले दिनुपर्छ, हामी कम्युनिस्टहरूले दिनुपर्छ होइन। जनताले कस्तो समाजवाद मन पराउँछन्? अधिनायकवादी या जनवादी, समाजवादी, प्रतिस्पर्धात्मक? हामी तयार हुनुपर्छ, हामी पुरै तयार हुनुपर्छ। ल जनताहरूले आफ्नो मान्छे अबको समाजवादमा मलाई लाग्छ चुनिएको समाजवाद सम्भव छैन। टिको लगाइदिने समाजवाद न पार्टीमा सम्भव छ न बाहिर समाजमा सम्भव छ, त्यो देखिँदैन। त्यसैले मान्छे त के रहेछ भने जति सचेत जान्छ नि त्यति प्रतिस्पर्धी बन्छ। यो कुरा मान्नु होला। जति सचेत हुन्छ, जति तपाईँको चाहिँ बौद्धिक हुन्छ, जति मान्छे तपाईँको चाहिँ माथि माथि उठ्दै जान्छ नि त्यति प्रतिस्पर्धी हुन्छ। तर प्रतिस्पर्धालाई मैत्रीपूर्ण कसरी बनाउने, प्रतिस्पर्धालाई तपाईँको चाहिँ वैज्ञानिक कसरी बनाउने, त्यत्तिकै पैसा दिएर ठेलेर चाहिँ गरे प्रतिस्पर्धा होइन, ज्ञानको आधारमा, अनुसन्धानको आधारमा। त्यसैले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त पनि अपूर्ण भइसक्यो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले कम्युनिस्ट पार्टीहरू चल्नेवाला छैनन्, माओले थपेकोले मात्रै पनि पुग्नेवाला छैन। त्यहाँ केही सिद्धान्तहरू हामीले विकास गर्नै पर्छ। हाम्रो त अर्थतन्त्रमा पनि यहाँ ठुलो डिबेट छ, तपाईँ मैले सबै भन्न चाहन्न, तर यहाँ समाजवादमा खेमले अलिअलि त लेख्नु भएको छ। तर हेर्नुहोस्, स्वामित्वको क्वेसनमा त सामूहिक स्वामित्व काम लाग्नेवाला छैन। यो मार्क्सले त्यति बेला सही भन्नुभएको, तर अब यो फिट छैन। सामूहिक स्वामित्व छ नि, कसैले।